धेरै विकट ठाउँ जलजला गाउँपालिकाको सालिजा तारे भन्ने। रमाइलो त छ, जाडो त्यस्तै, पानी त्यस्तै पर्ने, कुहिरो लगाइराख्ने। गाउँ साह्रै मिलेको छ। एक आपसमा सबैले साथ सहयोग गर्छन्। छिमेक छिमेकमा आइपरेको कुरा सबैले मिलेर गर्छन्। तर यहाँ दुईजना यस्ता छिमेकी पनि छन्।
कता मुन्टा छ नि यसलाई, भित्र नै छैन। यहाँ परेछ है फुर्के, के को यहाँ मलखान खनेर बसिया छस्? तेरा भैँसीले जम्मै मेरो आलु सत्यानाश पारेका छन्, गोडेका छन्। अहिलेको वर्ष के खाने मैले? हा, तेरो भैँसीका खुट्टा नभाँचेर तेरो भैँसीका खुट्टाका सुप नखाएर मैले विचार गरेस्।
होइन कि दाइ, तिमी यति किन रिसाउँछौ र?
ए म तँसँग नरिसाएर के यहाँ बाजा बजाएर छम छम नाचौँ त? तेरो भैँसी मेरो बारी आएर जम्मै आलु सत्यानाश पार्ने, म हेरेर बस्ने? आइन्दा तेरो भैँसी आयो भने तेरो भैँसीको नली खुट्टो बजाइन भने म मरेर जान्छु केर केटा। भोलि मैले नि तेरो बारी यहाँ भैँसी छोडिदिन्छु, तँलाई कस्तो हुँदो रहेछ, मेरो कति चित्त दुख्यो छ। अहिले मैले के खाने? लकडाउन भएछ, चामल ल्याउन पाएको छैन, आलु फल्ला भनेर खाम्ला भनेको जम्मै भैँसीले खाइदियो। क्यारो मैले भन् त।
होइन कि दाइ, छरछिकमा बसेपछि त अलिअलि त भइहाल्छ नि, यतिमा यति किन रिसाने? यति रिसाउनु हुन्न के दाइ?
ए अझ दामी हुँदो रहेछ, दाइलाई सम्झाउँदो रहेछ। तैँले भन्दा मैले 10वटा भोटा पहिला फटालेको बुझिस्? त म जन्मिने बेला त तँ त पेटभित्र नै थिएनस् केटो, बढी हुँदो रहेछ।
नगरेकन तिमी आफ्नो घर गएर बस त, कराहन कराहन यार।
अझ घर जाने भन्छौ, म किन घर जाने, किन घर जाने? होइन नम्रो के खोजेछस् तैँले, के खोजेछस्?
दाइ के साह्रो भएको, हातै हाल्न खोजेको?
तँलाई मैले हात मात्र होइन खुट्टो समेत हाल्छु एकैछिनपछि, बुझिस्? त्यत्रो पावर छ मेरो। अरू कुरो थाहा छैन यार फुर्के, मेरो बारीमा कति सत्यानाश भएको छ, त्यसको हर्जना तिर्रे तिर नतिरे मैले जानेको छु।
तिर्दिन, तिमीले के गर्छ?
क्यार्छस् तैँले, क्यार्छस्?
हात चाहिँ नहाल है दाइ,
क्यार्छस्? मारे मैले, मारे, यसलाई छोड्दिनँ। एकछिन छोड, एकछिन छोड, माथि आउँछु म, माथि छोड।
म त छोड्दिनँ।
यसले न्यु खोजेकै हो आज। आइज, सिङ्गल सिङ्गल लड्छु। मारो फुर्केलाई मारो, तँलाई अब तँलाई आज म मार्छु यसलाई।
म पनि आयो होइन दाइले त न्युए खोजेको। कपाल सपाल
छोड मेरो टोपी कहाँ गयो? यहाँ पुरा आएछ। आइज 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 केटा।
हिँड्नु छु भने दाइलाई त म
घाँटिया न साला घाँटिया।
तँलाई त यही कुदाउन लाग्छु।
कोदालो नले कोदालो।
फुर्के तँलाई त मार्छु।
कोदालो देखाएर मात्र बाँचिस्,
तँ जस्ता छिमेकी मलाई नि चाहिएको छैन।
भोलि धारा पानी ल्याउन आइस् भने तेरो खुट्टा भाँचिन भने।
ए के उदाउँदै हो?
आँखा छैन कि क्या हो? ढाबे उडाउँदै हो।
न दसैँ न तिहार, होइन के का लागि उदाउँदैछौ है?
आज चाहिँ खसीको मासु खानु पर्यो भनेको छ एउटा बुढो खसी, त्यसलाई काट्न हौ।
त्यसो भए भुटुवा त दिन्छौ होला नि?
रसी लिएर आऊ, भुटा त दिइहाल्छु त।
पक्का हो नि?
पक्का।
ल ठिक छ, मेरो भाइलाई पठाइदिन्छु है। माइन्ड नगर है। सबै र भैँसी ओह्राली लागे, ए सबै र भैँसी ओह्राली लागे, घरले रागो खोइ भन हो झम्के गुलेली, घरले रागो खोइ भन हो झम्के गुलेली। सबै र भैँसी ओह्राली लागे, ए सबै र भैँसी ओह्राली लागे, घरले रागो खोइ भन हो झम्के गुलेली, घरले रागो खोइ भन हो झम्के गुलेली। सबै ओए फुर्के हेर हेर, त्यसको आलु त्यति राम्रो, मेरो किन यस्तो भयो होला?
ओइ कसले सराप्दैछस् तैँले?
तँलाई कसले के भनेको छ र?
जे भने नि मेरो नाम त लिस्ट गरे नि, मलाई सरापे जस्तो लागेन।
आच्छा, आफ्नो मनसँग कुरा गर्ने नै नपाइने होइन है। हिजो आज तँलाई के भएको छ? निकै फुरफुर्ती गर्दैछ। बजार आँट के के नै विकासे मोल लिएर हाल होला करे।
मेरो आलु राम्रो भएछ तिमीलाई के खाँचो? मेरो आलु राम्रो भयो मैले राम्रो कोसिस गरेँ, तिम्रो आलु नराम्रो भयो तिमीले के सुतेर बस्यो होला नि। हुन्छ
गाईको गोबर हालेर बनाएको छु, राम्रो हुन्छ। कृषिमा मैले टिभीमा हेरेको थिएँ, पराङ्गारिक खेती राम्रो हुन्छ बाबु, राम्रो हुन्छ, बुझिस्?
हेरौँ ल हेरौँ ल, तपाईँ एक दुई वर्षको मेहनत तिम्रो हालेर के भयो त?
बट्टा नबोल, बट्टा नबोल।
बजारबाट विकास मलाई हाल न, बट्टा आउँदो रहेछन्।
यस्ता टुमुर्किया मान्छेसँग सम्बन्ध राख्नु नि छैन, बोल्नु नि छैन। घर मेरो मासु डढिसक्यो, म गएँ।
ए कहाँ जानु लाग्यो?
चुप लाग।
यस्ता छिमेकी मलाई पनि चाहिँदैन, यस्ता छिमेकी हुनुभन्दा त नहुनेकै बेस, मरि नै हुन्छ।
के बोलिस् रे? फेरि बोल त ऐको शब्द। तेरो मुख यहाँ चेतेर काना पुर्याउन नपरोस्, कुकुर हरामी दुम्बा। आइन्दा त्यो शब्द बोलिस् भने सकिस् त सकिस्।
होइन, यो दाइ त निकै दिन भयो बाहिर निस्केको नि देख्दिनँ, भैँसी पनि कता छ थाहा छैन। होइन के भएछ? राम्रोसँग धुवाँ पनि देखिन्न। आ जेसुकै होस्, मेरो दुःखमा हेरेनन्, जान्न फर्केर जान्छु।
होइन, म दुखीलाई जम्मैले हेर्दा रहेछन्। त्यही एउटा छिमेकी थियो, त्यही शत्रु भयो। दुःख हुँदा पानी तताएर दिने, खान दिने कोही भएनन्। के आइला यो मलाई आया। उफ, आया, उफ।
होइन, हिराको घर त 2-3 दिन भयो एकदम शून्य देख्छु, के भयो होला? एकचोटि गएर बुझेर आउनु पर्यो।
ओए फुर्के फुर्के, आज यतै भात पकाएको छु है, खान आइज।
ल दाइ ल,
त्यतै नबस। ल अलिकति खा,
धेरै म त खान्न,
खाके खा, मन शान्त हुन्छ, आनन्द हुन्छ।
खान्न दाइ खानु।
ल ल नखा, मै खाँदा।
दाइ अलिअलि पैसा सापट्टि चाहिएछ, दिन्छौ कि?
कति चाहियो भन् त?
धेरै होइन, लगभग 3-4 हजार जति चाहिएको छ।
3000।
हजुर
अस्ति भर्खरै मैले त्यत्रो दुईवटा बाख्रा बेचेको देखाएनस्? मेरो मधुसा 15,000वटा हात्ती छ, 15वटा हात्ती।
हजुर,
तँलाई त्यति 15-5 हजार दिन नसकुला। तेरो लागि पऱ्यो भने ज्यान हाजिर छ कि ज्यान हाजिर छ, चिन्ता नगर।
ल दाइ धेरै खुसी लाग्यो, मेरो दुःख पनि टर्ने भयो, तिमीले पनि सहयोग गर्यौ, हुँदा पर्दा म पनि सहयोग गरौँ ल।
किन चिन्ता गर्छस् के? तेरो लागि पऱ्यो भने ज्यान हाजिर छ कि ज्यान हाजिर छ, बुझिस्?
होइन, हिराको घर त 2-3 दिन भयो एकदम शून्य देख्छु, के भयो होला? एकचोटि गएर बुझेर आउनु पर्यो।
आया आया आया, खायो खायो।
दाइ, ए दाइ, दाइ, ए दाइ, ओ दाइ, ए दाइ, दाइ,
दुश्मनसँग बोल्नुमा छैन मलाई, बरु मर्छु के रे। आया,
होइन दाइ, साँच्चै तिमीलाई के भयो?
तँलाई जे भयो भने के भइछ सरापी,
धामी सामी डाक्टर कोहरूलाई देखायौ कि देखाएको छैनौ?
गइहाल। तेरो बोली सुन्न पनि मन छैन मलाई।
त्यस्तो नभन दाइ, तिम्रो पनि शत्रु आछन्, मेरो पनि शत्रु आछन्,
होइन, तँभन्दा ठुलो शत्रु को छ है मेरो?
किन उल्टो उल्टो सोच्छौ र? त्यसो नसोच दाइ, म त तिम्रो भलो चाहन्छु नि।
होइन त के चाहन्छस् है मसँग?
र दाइ, मबाट केही गल्ती भयो मलाई माफ गर। तिमी हामी छिमेकी, दुःखमा साथ त दिनै पर्ने एकअर्काको। भोलि मलाई के होला, तिमीले पनि त साथ दिन्छौ नि।
ठिक भनिस् फुर्के, तँ बिरामी हुँदैन त मैले कहाँ हेरेर बस्न सकुला र? अब छिमेकी भनेकै हामी दुईजना हो। तँलाई दुःख पर्दा पनि मैले हेर्नै पर्छ। तँलाई मैले नहेरेको होइन, ठिक कुरा गरिस्।
अब धेरै कुरा नगर दाइ, तिमी अहिले बिरामी छौ, बरु जाम होइन हस्पिटल। धेरै पऱ्यो म पुगेर लिएर जाम्ला।
हो फुर्के, अब पहिला मबाट जे गल्ती भयो त्यो सबै माफी दिए। अब जे जस्तो भए पनि हामी दुईजना छिमेकी हो, हामी मिलेर बस्नुपर्छ फुर्के, हामी मिल्नुपर्छ।
भयो भयो दाइ, धेरै स्याड फिलिङ दिनु पर्दैन, जाम होइन हस्पिटल, बरु म बोकेर लिएर जाम्ला।
अब आफै हेर्छु करे, जमाना कत्रो कत्रो भारी त बोकेर हिँड्थ्यो र हस्पिटलमा जान सक्दैन, चप्पल कता छ?
टाढाको आफन्ती भन्दा नजिकको छिमेकी प्यारो भन्छन्। अब मर्दा पर्दा चाहिने नै छिमेकी हुन्। आखिर मरेर जाने एकै ठाउँ भएपछि झगडा गरेर नबोलेर के हुँदो रहेछ र? त्यही भएर छिमेकी भएपछि त अलिकति सहनु नि पर्दो रहेछ हजुर।